प्रभु येशू ख्रीष्टको नाममा ख्रीष्ट अभिवादन, जय मसीह। आज म तपाईहरुको माझमा झुटा शिक्षाहरु चिन्न जरुरी छ भन्ने विषयमा केही कुरा सेयर गर्न चाहन्छु। बाइबलमा पहिलो यूहन्ना 4 अध्यायको 1 पदमा हामी हेर्यौँ भने, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यो संसारमा निस्केका छन्। भर्खरै फेसबुकमा एउटा वचन एकदम भाइरल भइरहेको छ, जुन वचन चाहिँ तपाईहरु सबैले सुन्नुभएको होला अनि मैले पनि सुनेको थिएँ। त्यहाँ भनिएको थियो कि बाइबलको सबै कुरा चाहिँ सत्य होइन, बाइबलको सबै कुरा सत्य होइन, बाइबल चाहिँ सही तरिकाले त लेखिएको छ तर यो सत्य छैन। यस्तो किसिमको कुराहरू त्यहाँनिर सिकाइरहेको थियो अनि बताइरहेको थियो। अनि कस्तो कस्तो अनौठो शिक्षाहरू अचेल सुन्न पाइन्छ, देख्न पाइन्छ। यसै कारण त बाइबलले हामीलाई एकदम धेरै स्पष्ट पारेर बताइसकेको छ अनि भनेको छ कि हरेक बोलेको वचनहरू चाहिँ जाँच्न जरुरी छ, किनभने सबै आत्माहरू चाहिँ विश्वास गर्न लायकका हुँदैनन् अनि सबै आत्माहरू चाहिँ परमेश्वरबाट आएका हुन् कि होइनन् भन्ने कुरा हामीले जाँच्नुपर्ने हुन्छ। अनि यो वचन पनि हामीले बाइबल अनुसार जाँच्नुपर्ने हुन्छ। बाइबलको सबै कुरा सत्य होइन, यसको मतलब चाहिँ के त? यो व्यक्तिले बोलेको वचनमा पनि केही सत्यता छैन भन्ने हो। किनकि बाइबलको वचन चाहिँ सत्य नहुने अनि उसले बोलेको वचन चाहिँ कसरी सत्य हुन सक्छ? यो झुटो कुरा अर्थात् झुटो शिक्षा हो। बाइबलका लेखक 40 भन्दा बढी भए तापनि उनीहरूले चाहिँ आफ्नो प्रेरणामा यो बाइबलको कुराहरू लेखेका होइनन्, तर सम्पूर्ण धर्मशास्त्र चाहिँ परमेश्वरको प्रेरणामा लेखिएको हो। ती लेखकहरूले परमेश्वरको प्रेरणाद्वारा लेखेका हुन्। दोस्रो तिमोथी 3 अध्यायको 16 अनि 17 पदले भन्छ, सम्पूर्ण पवित्र शास्त्र चाहिँ परमेश्वरको प्रेरणाद्वारा भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। बाइबलको यो वचन चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखिएको हो। यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकताको तालिम दिनलाई लाभदायक हुन्छ। अनि त्यो कुराहरूले चाहिँ के गर्छ भन्दा चाहिँ प्रत्येक दिन चाहिँ हरेक मानिसहरू चाहिँ सुकर्ममा चाहिँ पूर्ण रूपले सुसज्जित भएर चाहिँ परमेश्वरमा सिद्ध भएको होस् भनेर। तर नचाहिने कुराहरू, अल्मलाउने कुराहरू, गोलमालमा पार्ने कुराहरूलाई लिएर चाहिँ मानिसहरूलाई भरमाउनको लागि चाहिँ होइन प्रिय मित्र। सत्य के हो त्यो बताउनको लागि हो, यथार्थ कुरा के हो भन्ने कुरा अरूलाई सुनाउनको लागि हो। यस्तो कुरालाई चाहिँ सत्य छैन भन्ने व्यक्ति को हो भनेर चिन्न जरुरी छ हामीले, किनभने सम्पूर्ण बाइबल चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखिएको, मान्छेको आफ्नो स्वेच्छाले कदापि पनि होइन। मान्छेको आफ्नो स्वेच्छाले लेखेको हो भने चाहिँ त्यहाँनिर त्यो झुटो हुनसक्छ, त्यो गलत हुनसक्छ, तर परमेश्वरको प्रेरणाद्वारा लेखिएको कारणले गर्दा बाइबल चाहिँ सत्य छ। प्रभु येशू ख्रीष्टले पनि भन्नुभएको छ, जब तिमीहरूले सत्य थाहा पाउनेछौ, सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ। सत्य चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यूहन्ना 14:6 पद। येशूले मात्र सबैलाई स्वतन्त्र पार्न सक्नुहुन्छ, मानिसको पापको बन्धनहरूबाट छुटकारा दिन सक्नुहुन्छ, किनभने प्रभु येशू ख्रीष्टमा के छ? पापको क्षमा छ। बाइबल पढेर स्वतन्त्र हुने होइन, बाइबल पढेर चाहिँ सत्य येशू ख्रीष्ट हुनुहुन्छ अनि उहाँमा स्वतन्त्रता छ भन्ने कुरा थाहा पाइन्छ। झुटा शिक्षाहरूदेखि चाहिँ हामी एकदम धेरै बस्न जरुरी छ। रोमी 16 अध्यायको 17 अनि 18 ले भन्छ, भाइ हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि तिमीहरूलाई सिकाइएको धर्म सिद्धान्तको विरुद्धमा फुट र बाधा विघ्न सृष्टि गर्नेहरूलाई नजर राख र तिनीहरूबाट तिमीहरू चाहिँ अलग्गै बस। बाइबलले हामीलाई यहाँ स्पष्ट भनेको छ, किनभने यस्ताहरूले ख्रीष्ट हाम्रो प्रभुको निम्ति होइन तर आफ्नै पेटको निम्ति सेवा गर्दछन् र तिनीहरूको मिठो मिठो बोली र कुराले सिधा सादाहरूको हृदयलाई चाहिँ धोका दिन्छ। आज यस्तै भइरहेको छ। परमेश्वरमा अगाडि बढ्नुपर्ने उनीहरूको कुरामा चाहिँ उनीहरू बहकिरहेका छन् अनि बाइबलको विपरीत होइन, बाइबलको विपरीत विरुद्धमा फुट ल्याउने, बाधा विघ्न ल्याउने यस्ता कुराहरू गर्ने मानिसहरूकोमा मानिसहरूलाई चाहिँ हामीले नजर राख्नुपर्छ अनि उनीहरूबाट चाहिँ हामी टाढै बस्नुपर्छ। गलत शिक्षा दिनेहरूको चाहिँ हामी नजिक हुनु हुँदैन प्रिय मित्र। पहिलो तिमोथी 6 अध्यायको 3-5 हामी हेरौँ। यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रो प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमति हुँदैन भने त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन। त्यसले व्यर्थको वाद विवाद गर्छ र एक एक शब्द लिएर झगडा गर्न खोजिन्छ। यी कुराहरूले चाहिँ डाहा, कलह, बदनामी र खराब शङ्काहरू उत्पादन गर्छ र बुद्धि भ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूको माझमा चाहिँ के गर्छ, यिनीहरूले कचिङ्गल उठाउँछन् अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरू ठान्दछन्। यसै कारणले गर्दाखेरि यो गलत शिक्षा दिने मानिसहरूको नजिक चाहिँ हामी हुनु हुँदैन प्रिय मित्र। यस्ता मानिसहरू चाहिँ बाइबलले भन्छ श्रापितहरू हुन्। गलती 1 अध्यायको 8 र 9 मा हामी हेरौँ। हामीले प्रचार गरेको सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति चाहिँ श्रापित होस्। हामीले अघिदेखि नै भने जस्तै म फेरि पनि अहिले भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ भने त्यो चाहिँ श्रापित होस्। पहिलो यूहन्ना 5 अध्यायको 19 अनुसार चाहिँ शैतान चाहिँ संसारमा छ। यसले यो संसारलाई अधीनमा पारेको छ, अधीनमा राखेको छ। त्यसले प्रभुको सेवकहरूलाई चलाउनु कुनै पनि ठुलो कुरो होइन, प्रयोगमा ल्याउनु कुनै पनि ठुलो कुरो होइन। हामी चाहिँ परमेश्वरका हौँ, किनकि साँचो परमेश्वर र अनन्त जीवन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। तर तपाईँ र म कतातिर जाँदैछौँ? बाइबलका कुराहरूमा कि बकमफुसे कुराहरूमा, झुटा कुराहरूको हामी पछि लागिरहेका छौँ कि हामीले जाँच्नुपर्ने अवस्था आएको छ। हरेक वचन सुनेर जाँच्न आवश्यक छ। त्यो वचन चाहिँ बाइबल अनुसार छ कि छैन, बाइबल अनुसार त्यो वचन सत्य छ कि छैन, त्यो परमेश्वरबाट आएको हो कि होइन। बाइबल चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखिएको वचन हो, त्यो कहिले पनि झुटा हुँदैन प्रिय मित्र। किनभने परमेश्वर झुटो होइन, परमेश्वर सत्य हुनुहुन्छ। यस्तो नचाहिने शिक्षाको पछि लागेर येशूमा पाइने अनन्तको त्यो जीवनलाई हामीले गुमाउनु हुँदैन प्रिय मित्र। किनभने सत्य के हो हामीले थाहा पाइसकेका छौँ। प्रभु येशू ख्रीष्ट चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ। यसै कारणले गर्दा यस्ता शिक्षाहरूको पछि होइन प्रिय मित्र, जुन कुराले हाम्रो विश्वासलाई हल्लाइरहेको छ, धर्मराइरहेको छ, अन्यलमा पारिरहेको छ, तर परमेश्वरको वचनमा हामीले अगाडि बढ्न जरुरी छ। बाइबल पढ्न अझ धेरै जरुरी छ प्रिय मित्र, किनभने धेरै यस्ता भरमाउने आत्माहरू आइरहेका छन् संसारमा, हाम्रो विश्वासलाई हल्लाउने आत्माहरू आइरहेका छन्। त्यसैले गर्दा सत्य के हो हामीले चाल पाउन आवश्यक छ प्रिय मित्र। त्यसको लागि हामीले दिन प्रतिदिन बाइबल अध्ययन गर्न जरुरी छ। त्यो बाइबल अध्ययनले चाहिँ तपाईँलाई सत्य के हो बुझ्नलाई धेरै सहायता गर्दछ अनि परमेश्वरको वचन के हो रहेछ त वास्तवमा भन्ने कुरा बुझ्नलाई पनि तपाईँ र मलाई मद्दत गर्छ।